ल आज हामी यही नयाँ टपिकको बारेमा हामी के गर्छौँ, कुरो गर्छौँ है। युनिटरी मेथड यानि एक एक नियमको बारेमा हामी के गर्छौँ, कुरो गर्छौँ। त यो एक एक नियमको अर्थ हामीले के हुन्छ कि कुनै पनि हामीले सामान किन्न गयो भने नि, कुनै पनि हामीले सामान किन्न गयो भने हामीले के गर्छौँ, एउटा वस्तुको मूल्य पहिले हामीले के गर्नुपर्छ, थाहा पाउनुपर्छ नै। एउटा वस्तुको मूल्य पत्ता लगाएर हामी के गर्ने गर्छौँ, विभिन्न वस्तुहरूको मूल्य हामी के गर्ने गर्छौँ, पत्ता लगाउने गर्छौँ। भने जुन त्यो प्रोसेस जुन हुन्छ नि, त्यो प्रोसेस हाम्रो कुन प्रोसेस हुन्छ, एक एक नियमको आधारमा हामी के गर्ने गर्छौँ, निकाल्ने हामी गर्छौँ। जस्तै यहाँनिर भन्नुहोस् न, एउटा किताबको मूल्य यदि 5 रुपियाँ पर्छ भने, होइन, एउटा किताबको मूल्य कति रुपियाँ, 5 रुपियाँ पर्छ भने 5वटा किताबको मूल्य कति रुपियाँ पर्छन्, हो कि होइन है। त यस्ता किसिमका जुन यो प्रश्नहरू जुन आउँछ नि, त्यो प्रश्नहरू हाम्रो केसँग सम्बन्धित रहेका हुन्छन्, एक एक नियमसँग सम्बन्धित रहेका हुन्छन् है। कुनै पनि मानिसले कुनै काम 5 दिनमा गर्न सक्छ भने अथवा 5जना मानिसले कुनै काम 5 दिनमा गर्न सक्छ भने 10जना मानिसले सो काम कति दिनमा गर्न सक्छन्, हो कि होइन। त्यसपछि अर्को हामी यदि भन्न खोज्यो भने यहाँनिर हामी के भन्छौँ कि कुनै एउटा बाइकले, हो कि होइन, कुनै एउटा बाइकले 1 घन्टामा 40 किलोमिटरको दूरी यात्रा गर्छन् भने त्यो दूरी यात्रा गर्छ भने त्यति बेला कति लिटर उसले तेल खपत गरेका छन् है। यस्ता किसिमका जुन यो प्रश्नहरू जुन हुन्छन्, यो प्रश्नहरू हाम्रो केसँग सम्बन्धित रहेका हुन्छन्, एक एक नियमसँग सम्बन्धित रहेका छन्। आज यहीँ हामी एक एक नियमको बारेमा हामी के गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ है। त यो एक एक नियमको अर्थ मैले यहाँनिर के लेखेको छु, कुनै एक एकाइ वस्तुको मान पत्ता लगाएर है, एउटा एकाइ वस्तुको हामी के गर्छौँ, मान पत्ता लगाउँछौँ। त्यसपछि धेरै वा थोरै वस्तुहरूको हामी मान के गर्ने गर्छौँ, पत्ता लगाउने गर्छौँ। त्यो पत्ता लगाउने जुन हामी गणितीय जुन यो विधि जुन हुन्छ नि, यो गणितीय विधि, यो गणितीय विधिले हामी के भन्ने गर्छौँ, एक एक नियम भन्ने गरिन्छ है। एउटा एकाइको मान हामी पहिला के गर्ने, पत्ता लगाउने। अघि हामीले भनेको थिएँ नि कि 5वटा किताबको मूल्य कति रुपियाँ पर्छन्, 10 रुपियाँ पर्छन् भन्ने, 10 रुपियाँ पर्छ भने, हो कि होइन, 5वटा किताबको मूल्य 10 रुपियाँ पर्छ भने 10वटा किताबको मूल्य हाम्रो कति रुपियाँ पर्छ। त पहिला त हामी एउटा किताबको मूल्य निकाल्छौँ, हो कि होइन। एउटा किताबको मूल्य निकालिसकेपछि कतिवटा किताबको मूल्य हामी निकाल्ने, 10वटा किताबको मूल्य हामी के गर्ने गर्छौँ, निकाल्ने गर्छौँ। यही हो, एक एकाइ वस्तुको हामी मूल्य पहिला के गर्ने, पत्ता लगाउने। यानि एउटा वस्तुको मूल्य हामी के गर्छौँ, पत्ता लगाइसकेपछि धेरै वा थोरै, कि त त्यहाँबाट बढीको हामी के गर्नु पर्यो, मूल्य निकाल्नु पर्यो, अथवा के गर्नु पर्यो, थोरै वस्तुको मूल्य के गर्नु पर्यो, पत्ता लगाउने। जुन पत्ता लगाउने जुन हाम्रो टेक्निक जुन हुन्छ नि, त्यो टेक्निकको मतलब कुन टेक्निक, गणितीय जुन विधि जुन हुन्छ नि, त्यो विधिलाई नै हामी के भन्ने गर्छौँ, एक एक नियम भन्ने गरिन्छन्। अथवा यो कुनै एक एकाइ वस्तुको मान पत्ता लगाएर धेरै वा थोरै वस्तुहरूको मान पत्ता लगाउने गणितीय विधिलाई नै के भनिन्छन्, एक एक नियम भनिन्छन्। यससँग सम्बन्धित केही टर्महरू रहेका छन्। त्यो टर्म हाम्रो यहाँनिर के दिएको छन्, विचरण दिएको छन्। विचरणको अर्थ हुन्छन् दुईवटा सम्बन्ध हुन्छ, दुईवटा परिणामहरू बिच हामी के गर्ने गर्छौँ, सम्बन्ध निकाल्ने गर्छौँ है। जस्तै मानौँ नि, अघि पनि हामीले भनेको थिएँ, अहिले पनि म भन्दैछु है कि 5 किलो स्याउ र 5 किलो स्याउसँग सम्बन्धित त्यसको के हुन्छन्, मूल्य हुन्छन्, हो कि होइन। 5 केजी स्याउ त्यसपछि स्याउसँग सम्बन्धित हाम्रो के हुन्छन्, मूल्य हुन्छन्, हो कि होइन। त स्याउ र स्याउको मूल्य बीच यस्तो किसिमको जुन सम्बन्ध जुन हुन्छ नि, त्यो सम्बन्ध हाम्रो के हुन्छन्, विचरण हुन्छन्। यानि दुईवटा राशिहरू बीचको जुन सम्बन्ध जुन हुन्छ नि, कतिवटा राशिहरू बीचको, दुईवटा राशिहरू बीचको जुन सम्बन्ध हुन्छ नि, त्यो सम्बन्धलाई हामी के भन्ने गर्छौँ, विचरण भन्ने गर्छौँ। अथवा दुईवटा परिमाणहरू बीचमा हुने जुन सम्बन्ध जुन हुन्छ नि, दुईवटा परिमाणहरू बीचमा हुने जुन सम्बन्ध जुन हुन्छ नि, यो सम्बन्धलाई हामी कुन सम्बन्ध भन्ने गर्छौँ, विचरण भन्ने गरिन्छन्। यो कति किसिमको हुन्छन्, दुई किसिमको हुन्छन्। एक नम्बरमा छ हाम्रो यो डाइरेक्ट भेरिएसन, प्रत्यक्ष हामी विचरण यसलाई भन्ने गर्छौँ। प्रत्यक्ष विचरणमा हाम्रो के हुन्छन्, यसमा सम्बन्धित दुईवटा राशि हुन्छन् है। कतिवटा राशि हुन्छन्, दुईवटा। एउटा राशिको मान बढ्यो भने अर्को राशिको मान पनि के हुन्छन्, बढ्छन् है। एउटा राशिको मान बढ्यो भने अर्को राशिको मान पनि के हुन्छन्, बढ्छन्। यदि एउटा राशिको मान घट्यो भने त्यही अनुपातमा अर्को राशिको मान पनि के हुन्छन्, घट्छन्। भने यस्तो किसिमको जुन सम्बन्ध जुन हुन्छ नि, त्यो सम्बन्ध जुन हुन्छ नि, त्यो कुन विचरणसँग हुन्छन्, प्रत्यक्ष विचरणसँग रहेका हुन्छन् है। यहाँनिर हेर्नु त, जस्तै 10वटा किताबको मूल्य कति हो, 200 रुपियाँ पर्छन् होइन। 10वटा किताबको मूल्य यहाँनिर कति दिएको छन्, 200 रुपियाँ दिएको छ भने एउटा किताबको मूल्य त कहाँ यो 10वटा किताबको मूल्य र कहाँ एउटा किताबको मूल्य घट्छ घट्दैन?
यानि किताबको सङ्ख्या बढायो भने यसको मूल्य पनि के हुन्छन्? बढ्छन्। किताबको सङ्ख्या घटाइदियो भने यसको मूल्य पनि के हुन्छन्? घट्छन्। त यस्तो किसिमको जुन सम्बन्ध जुन हुन्छन्, यो सम्बन्ध हाम्रो कुन सम्बन्धसँग रहेको हुन्छन्? प्रत्यक्ष विचरणसँग रहेको हुन्छन्। यहाँनिर मैले लेखेको छु एउटा परिमाणमा है, एउटा परिमाणमा कमी वा वृद्धि है, एउटा परिमाणमा कमी वा वृद्धि हुँदा त्यही अनुपातमा पनि अर्को परिमाणमा के हुन्छन्? कमी वा वृद्धि हुन्छन् भने दुई बीचको सम्बन्ध जुन हुन्छ नि, दुई बीचको मतलब यो सम्बन्धित दुईवटा परिणामहरू बीचको हामीले सम्बन्ध बुझ्नु पर्यो है। दुई बीचको सम्बन्धलाई हामी के भन्ने गर्छौँ? प्रत्यक्ष विचरण भन्ने गरिन्छ। जस्तै यहाँनिर लेखिएको छ है कि 10वटा किताबको मूल्यहरू 200 पर्छ भने एउटा किताबको मूल्य कति पर्छन्? यहाँ किताबको सङ्ख्या बढाइदियो भने यसको मूल्य के हुन्छन्? बढ्छन्। किताबको सङ्ख्या घटाइदियो भने मूल्य के हुन्छन्? घट्छन्। त यो मूल्य त्यस यानि यो सामानको त्यसपछि सामानको सङ्ख्या त्यसपछि मूल्य बिच जुन हुन्छ नि रिलेसन, यस्तो किसिमको रिलेसनलाई हामी कुन रिलेसन भन्ने गर्छौँ? प्रत्यक्ष विचरण हामी भन्ने गर्छौँ है। रहेको हुन्छन्। अर्को यहाँनिर यसको सम्बन्धित टर्म रहेको छन् अप्रत्यक्ष विचरण है। अप्रत्यक्ष विचरणमा के हुन्छन्? एउटा कमी हुँदा अर्कोमा के हुन्छन्? वृद्धि हुन्छन्। अघि हामीले भनेको थिएँ कि एउटा कमी हुँदा अर्कोमा पनि के हुन्छन्? कमी हुन्छन्। एउटा वृद्धि हुँदा अर्कोमा पनि के हुन्छन्? वृद्धि हुन्छन्। त त्यो रिलेसन हाम्रो यो प्रत्यक्ष विचरण भयो। यहाँनिर हेर्नु त, एउटा कमी हुँदा अर्कोमा यहाँ के हुन्छन्? वृद्धि हुन्छन्। अर्कोमा हाम्रो के हुन्छन्? वृद्धि हुन्छन्। एउटा वृद्धि भयो भने अर्कोमा हाम्रो के हुन्छन्? कमी। कमी हुन्छ भने यी दुई राशिहरू बिचको जुन सम्बन्ध जुन हुन्छ नि, यो सम्बन्धलाई हामी कुन सम्बन्ध भन्छौँ? अप्रत्यक्ष विचरण भन्ने गरिन्छ नै। यहाँनिर मैले लेखेको छु कि दुईवटा चरहरूमध्ये एउटा चरमा कमी वा वृद्धि हुँदा अर्को चरमा पनि त्यही अनुपातमा वृद्धि वा के आउँछन्? कमी आउँछ भने ती चरहरू बिचको सम्बन्ध जुन हुन्छ नि, यो सम्बन्धलाई हामी कुन सम्बन्ध भन्ने गर्छौँ? अप्रत्यक्ष विचरण भन्ने गरिन्छ। जस्तै यहाँनिर मैले लेखेको छु कि 18 दिनमा कुनै काम पुरा गर्न कतिजना कमदार चाहिन्छन्? 10 जना कमदार चाहिन्छन् है। त्यही काम 15 दिनमा पुरा गर्न कतिजना थप कमदारको सङ्ख्या पर्ला? यहाँनिर हेर्नु त, यो दिनको सङ्ख्या बढेको छ भने यो कमदार के भएको छन्? घटेको छन् है। यहाँ दिनको सङ्ख्या बढेको छ भने यो कमदार के भएको छन्? घटेको छन्। अब यहाँनिर हेर्नु त, यहाँ त दिन घटाइदियो, त अब यो कन्डिसनमा कमदारको सङ्ख्या के हुन्छन्? बढ्छन्। त यी दुई राशिहरू बिचको जुन सम्बन्ध जुन हुन्छ नि, यो सम्बन्ध हाम्रो कुन सम्बन्ध हुन्छन्? अप्रत्यक्ष विचरण हुन्छन्। जस्तै यहाँनिर हेर्नुहोस् त, जम्मा कमदारको सङ्ख्या है, जस्तै 12 जनाले कुनै काम कति दिनमा गर्न सक्छन् पुरा गर्न? 2 जना। यहाँनिर यो घटाइदियो भने यो सङ्ख्या यो पुरा गर्ने दिन के हुन्छन्? बढ्छन्। यो 4 छ भने यहाँ हेर्नुहोस् त, कमदारको सङ्ख्या यहाँनिर घटाइएको छ भने काम गर्ने दिन यहाँनिर के छन्? बढेको छ नै। यहाँ पनि कमदारको सङ्ख्या के गरेको छन्? घटाइएको छ भने यो काम गर्ने दिन के भएको छन्? घटेका छन्। जस्तै यो मानिस र दिन र यो गति र यो समय बिच यस्ता किसिमका जुन यो सम्बन्धहरू जुन रहेको हुन्छ नि, त्यो सम्बन्ध हाम्रो केसँग सम्बन्ध रहेका हुन्छन्? अप्रत्यक्ष विचरणसँग सम्बन्ध रहेका हुन्छन्। यी जुन यो सम्बन्धित जुन यो परिभाषाहरू जुन छन् र यसका सम्बन्धित जुन यो टर्महरू जुन छन्, यो हाम्रो केसँग सम्बन्धित रहेका छन्? एक एक नियमसँग सम्बन्धित रहेका छन्।